भनेपछि देशकाल वातावरण अनुसार सुधार र संशोधन हुनुपर्छ। र अब खोलामा हुँदाखेरि त लाङ्गैस्या लिङ्गैस्या हो, गाईको मासु गोरुको मासु काटेरै खान्थे। जब ठकुरी राजाको प्रजा भएपछि गाई काट्न पाइएन, गोरु काट्न पाइएन। अनि गाई गोरु काट्न नपाएपछि के भयो त? दुवालबन्दी सिपाही भयो उता। मासिनी जातमा परेन गुरुङहरू, नमासिनी जातमा पर्यो। छेत्री ठकुरी सर खोडा हान्ने जातमा भयो। अघि चाहिँ मासिनी जात नमासिनी जात भन्ने कस्तो हुन्थ्यो भने हडनाता करणीमा पर्यो भने अनि कुनैले जात मासेर दास दासी बनाइदिने, कुनैले दास दासी बनाउन नपाउने, अनि त्यसलाई मासिनी जात नमासिनी जात। गुरुङलाई चाहिँ नमासिनी जात, हडनातामा पऱ्यो भने त्यसलाई चाहिँ मासिनी जातमा तल घटुवा बनाइदिने, अनि नमासिनी जात भएपछि अनि दुवालबन्दी सिपाहीमा बस्न पाउने, त्यो एउटा सुविधा पायो। त्यसपछि गाई गोरुको मासु खान पाएन। तर अहिले बाख्राकै मासु चढाए पनि पेमा रयस्या लुएस्या भन्दैन, लाङ्गास्या लिङ्गास्या भन्दैछ अहिले पेमा त। भने गाईको मासु गोरुको मासु भन्ने, अब त्यो बाख्राको मासु चाहिँ चढाउने भने त सुधार र संशोधन त हुँदो रहेछ नि त। भन्दाखेरि यो चिन्तन एउटा तिब्बतीकरण अजिङ्गरले निले जस्तै निलिसक्यो तिब्बती परम्पराले। अहिले हाम्रा ठुल्ठुला नेताहरू, राजनैतिक नेताहरू मञ्चमा उभिएर भाषण गर्ने हाम्रो आदिम पहिचान भने पुजु घ्याब्री भनेर भन्छ, तर आफूमाथि पऱ्यो भने प्या गरेर चाहिँ नि साने बजाएर अनि चाहिँ नयाँ लामा राखेर च्याम्बर ढुन्डा गर्छ भने त्यस्ता व्यक्तिहरूले चिन्नपर्छ। त्यस्ता मान्छेहरू पनि छन् यहाँ। फलाना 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 भनेर के भन्नु, किनभने हलेदो भनेर चिनेपछि किन कोट्याउनु? तपाईँहरूले मञ्चमा चाहिँ उभिँदाखेरि हाम्रो चाहिँ कुलधर्म पुजु घ्याब्री भनेर भन्ने, आफैमाथि पर्दाखेरि त्यहाँ गएर चाहिँ साने बजाएर च्याम्बर ढुन्डा गर्ने, त्यसलाई चाहिँ जनतालाई चाहिँ भोरमा बनाएको छ त। जस्तो अब एउटा कुराको उदाहरण दिन्छु, जे पर्ला पर्ला। ताप्लेजुङमा चाहिँ दुर्घटनामा डाक्टर हर्क गुरुङ, डाक्टर चन्द्रप्रसाद गुरुङ दुर्घटनामा पर्यो। अनि चन्द्रप्रसाद घोताने गुरुङ, हर्क गुरुङ लेगे गुरुङ, सधैँ पेतल हुँदाको पक्षमा बहस गर्नुहुन्छ डाक्टर हर्क लेगेले, संसारले मानेको विद्वान। डाक्टर चन्द्रप्रसाद कहाँ चाहिँ लाई सेलाउने भनेर चाहिँ उहाँ लास आइपुगेको छैन काठमाडौँ, सिक्लेसबाट पोखराबाट मिनी बस रिजर्भ गरेर पुजु घ्याब्री आएर उहाँ धापसीमा टक्रिएको छ। तर डाक्टर हर्क घरमा यिनीहरू त लामा मान्ने हो, यिनीहरूको त चाहिँ पुजु घ्याब्री भन्दा लामा मान्ने हो भनेर भन्न थाल्यो। तिनजना व्यक्तिले, प्राध्यापक सन्तबहादुर गुरुङ, लाउरे प्राध्यापक नारायण लेगे गुरुङ र लीलबहादुर गुरुङ, जसको बाउको अस्ति भर्खरै यहाँ अर्को भयो, बर्बाद हुन्छ यसरी घोतानेको घर पुजु घ्याब्री आएर टक्रिएको छ, या लामा राख्यो भनेदेखि त यो पेता लुताको चाहिँ नि बेइज्जत हुन्छ भनेर डाक्टर चन्द्रप्रसादलाई सेलाउन आएको खेब्री पुजु उता बाँडेर चाहिँ गएर अनि त्यहाँ अर्को सेलायो, अर्को गर्यो। अनि त्यस्तो चाहिँ नि छ। किन भन्दाखेरि त्यो संस्कार र संस्कृति। अब अर्को यहाँ तमु बौद्ध सेवा समितिको निवर्तमान अध्यक्ष गोर्खा मेजर भूपाल गुरुङ, यही स्याक्लुङको, यही स्याक्लुङ पल्तिर स्याक्लुङको बित्नुभयो, अहिले एक वर्ष पुगेको छैन। सातमा अनि देउराली समाज गयो त्यहाँ। मेजर भूपालको श्रीमतीले के भनिरहेको छ भन्दाखेरि, म मर्दाखेरि गमे लामा लगेर चाहिँ सेलाउनु, स्वयम्भूमा होइन पशुपतिमा लानु, गमे लामालाई चाहिँ भनेर चाहिँ बौद्ध अर्घ सदनमा मेरो अर्घ गर्नु, एक राति अर्घ गर्नु भनी छोडेको छ। मेरो श्रीमानले त यसो भनेको छ भनेर चाहिँ श्रीमतीले भनेपछि दाई भाइ र सातमोहने समाजले आइया भन्न पाएन, त्यही अनुसार गर्यो। किन त भन्दाखेरि उहाँलाई त्यो काटमार चाहिँ मन परेन, ऊ त घोला हो नि त, मेजर त घोला हो, त्यही साथमा के अरे चिसापानीको भन्दाखेरि यो जडसूत्रवादी चिन्तनले गर्दाखेरि पनि त्यसलाई मन नपराएर मान्छेहरूले सोझो कता छ सजिलो भन्ने धेरै खोजेको चाहिँ छ। अब यी कुराहरूलाई हामीले जुग समाज समय अनुसार के सुधार र संशोधन पनि गर्नुपर्छ। त्यो भयो भने यो तिब्बतीकरण जुन अजिङ्गरले निलेको छ त्यसलाई हामीले चाहिँ रोक्न सक्छौँ। अनि आफ्नो व्याख्या र विश्लेषण पनि त्यहाँ हुनुपर्छ। यसको दर्शन के हो, मनोवैज्ञानिक विश्लेषण के हो। र अब मनोवैज्ञानिक विश्लेषण। अब पोजुले चाहिँ स्यार्ग गायो, फुलको गीत गाउँछ, फलाना ठाउँमा यस्तो फुल फुल्यो, फलाना ठाउँमा यस्तो फुल फुल्यो, फलाना ठाउँमा यस्तो फुल फुल्यो। त्यसले अहिलेको बायोडाइभर्सिटी, जैविक विविधता, इकोलोजी, पर्यावरण, कस्तो ठाउँमा कस्तो फुल फुल्दो रहेछ त्यो थाहा पायो नि। यतापट्टि प्रकृतिको कुरो त अर्को कुरो, फुल फुल्यो, ओइलायो, झऱ्यो। त्यस्तै तिमी पनि यो संसारमा जन्म्यौ, मऱ्यौ। फुलको जीवन र तिम्रो जीवन एउटा है त मऱ्यो भनेर मऱ्यो भने नठान्नु। कस्तो जीवन दर्शन छ, कस्तो मनोविज्ञान छ त्यहाँ। त्यो मरेको मान्छेलाई त थाहा छ कि छैन, सुन्छ कि सुन्दैन, हामी सुन्छ भनेर हामी विश्वास गऱ्यौँ। तर उसका ओहो मेरो लोग्ने, मेरो स्वास्नी, मेरो छोरा, मेरो छोरी भन्नेलाई त जीवित मान्छेको चाहिँ साइकोलोजिकल ट्रिटमेन्ट गरेको छ त्यसले। फुल फुल्छ, ओइलाउँछ, मुर्झाउँछ, झर्छ। तसै तिमी पनि संसारमा जन्म्यौ, मऱ्यौ, तिमी मऱ्यो भनेर नठान्नु भन्ने। पोजीको स्यार्ग वेदा, वेदा भनेको फुलको फुल। हामी फुल फाल्छौँ मान्छे मर्दा अर्कोमा, कुनै कुनै ठाउँमा त आकाशतिर पनि फाल्दो रहेछ, पातालतिर पनि फाल्दो रहेछ, त्यो हिउलपे क्याला छ्या हो। तर मुख्य चार ठाउँमा पूर्व, पश्चिम, उत्तर, दक्षिण चार दिशामा फोल फाल्ने। मान्छे मर्दाखेरि लास लाने बेलामा अर्घोमा चाहिँ अर्घो थालेको राति यदि चाहिँ घ्याब्री छ भने उसले केज्या गरेपछि, पुरानो लामा छ भने उसले कोल छडेपछि, महाकालको चाहिँ पूजा गरेर कोल छडेपछि के अनि त्यसमा फोल फाल्ने। फोल फाल्दाखेरि भातको पिण्ड पहिले चाहिँ पश्चिमतिर यसो देखायो, पूर्वतिर फाल्यो। किन पश्चिमतिर फर्काएर पूर्वतिर फाल्यो त भन्दाखेरि अहिले तिमी घाम जसरी पश्चिमतिर आस्तायो, अघि तिमी घाम जसरी पूर्वतिरबाट उदाएको थियौ है भनेर उता फाल्यो। अनि दक्षिणतिर यसो देखायो, उत्तरतिर फाल्यो। किन? अहिले तिमी खोलाको पानी जसरी दक्षिणतिर बग्यौ, अघि तिमी खोलाको पानी जसरी उत्तरबाट मूल फुटेर आएको थियौ है भनेर फाल्यो।